पढ्यौँ भने यसबाट दुईवटा मात्रै प्रश्न सोधिनेछ भन्ने छ। त्यसरी दुईवटा प्रश्नको लागि हामीले कति मेहनत गर्ने भन्ने त्यही अनुसार हामी छलफल गर्छौँ, त्यही अनुसार अगाडि बढ्छौँ। धेरै डिटेलमा एकदमै भनौँ न, एनाटोमी एन्ड फिजियोलोजी जति पढे पनि होइन, एक महिना पनि लाग्न सक्छ यसलाई। यसलाई हामी एक हप्तामा पनि भ्याउन सक्छौँ होइन। त्यसो भएर कसरी पढ्ने भन्दा यसको अङ्कभार कति त, जम्मा दुईवटा प्रश्न हो भनेपछि यसलाई कम प्रायोरिटी दिउँ या थोरै समय दिउँ भन्नेतिर चाहिँ हामी ध्यान दिनु पऱ्यो कि। अब त्यही चिज हेर्नुहोस् न, माथि प्रश्न नम्बर युनिट नम्बर 2बाट 5वटा प्रश्न छ। भन्नुको अर्थ यदि हामीले फन्डामेन्टल अफ नर्सिङलाई प्रायोरिटी दियौँ भने फन्डामेन्टल अफ नर्सिङबाट चाहिँ हामीलाई 5वटा प्रश्न सोधिने भयो कि। अब अनमीले यो प्रायोरिटी दिनु पऱ्यो नि त, नर्सिङको हिस्ट्रीहरू पढ्नु पऱ्यो, जब डिस्क्रिप्सन के हो त अनमीको, जिडी भन्छौँ हामी, प्रोफेसनल अर्गनाइजेसन, नर्सिङ इथिक्सहरू, नर्सिङ प्रोसेस, Maslow basic needs, nursing procedure, vital sign के, फिजिकल एक्जामिनेसन के हो, personal hygiene, prevention, treatment, bed sore, अब यो टपिकहरू चाहिँ कुनै पनि मिस नजाओस् कि हामीले पढ्दाखेरि है। अब यो कुराहरूलाई चाहिँ ख्याल गर्ने हो होइन। त्यसै गरी युनिट थर्डमा हामीले कतिवटा प्रश्न, तिनवटा, युनिट थर्डबाट तिनवटा प्रश्न भनेको छ। भन्नुको अर्थ ट्रिटमेन्ट अफ सिम्पल डिसअर्डर पढियो भने हामीले जम्मा तिनवटा, यति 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 धेरै पढियो भने यसबाट तिनवटा प्रश्नहरू मात्रै हामीलाई सोधिनेछ। तिनवटा प्रश्न भनेको 6 अङ्क, तिनवटा प्रश्न 2 मार्क्सको 6। यसरी चाहिँ हामीले कुन युनिटलाई बढी प्रायोरिटी दिने, कुनलाई नदिने भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ। त्यही अनुसार तपाईँहरूले ध्यान दिनुहोला भनेर चाहिँ मैले अनुरोध गर्छु है। अब ठिक छ, मैले यहाँनिर देखेँ, अब हेल्थ असिस्टेन्ट के अरे अयको साथीहरूको पनि त्यही नै छ होइन। युनिट यहाँनिर 1 गरिदिएको छ होइन, प्रत्येक युनिट वाइज क्वेसन्सहरू राखिएको छ यहाँनिर, अरू कुराहरू व्याख्या गरे होला। अब यहाँनिर मैले थोरै तपाईँलाई ध्यान, जस्तो यो अयब साथीहरूको चाहिँ करिकुलम हो। अब यो अयब साथीहरूको करिकुलममा के छ भने चाहिँ अब यतिवटा प्रश्न, यसमा हामीलाई धेरै कुराहरू पढ भनेकै छैन, जस्तो टिस्यु, सेल, सेल डिभिजन, टर्म्सहरू, यस्ता चिजहरू पढ्न आवश्यकै छैन। हामी सिधै डाइजेस्टिभ सिस्टम पढे भयो, रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर, रिप्रोडक्टिभ, यसरी जे टपिक्स भनेको छ त्यो टपिक चाहिँ हामी पढ्छौँ है। यसरी क्लिनिकल टपिक्सहरूमा म बढी फोकस हुनेछु। कम्युनिटी कल्चरहरू अरू सरहरूले पढाउनु हुनेछ होइन। म विशेष गरी clinical health, first aid, basic medical procedure मेरो लागि राम्रो टपिक हो यो। म राम्रोसँग तपाईँहरूलाई धेरै कन्टेन्टहरू दिन सक्छु जस्तो लाग्छ, first aid, basic medical procedure होइन। है सर, हामीले प्रत्येक युनिटको अङ्कभार हामी हेर्छौँ, कुनमा कति अङ्कभार छ, कति प्रश्नहरू सोध्ने भनेर तोकेको छ, त्यसकै आधारमा चाहिँ हामीले फोकस गर्नुपर्छ भनेर जोड गरेँ मैले। अब अलिकति हामी स्वास्थ्य क्षेत्रको मान्छे होइन, जुन विभिन्न जेनरल नलेजहरू पढ्नुपर्ने छ, जिके है, पब्लिक हेल्थ म्यानेजमेन्टका कुराहरू छ, राजस्वका कुराहरू छन्, धेरै कुराहरू छ। त्यसो दुई भागमा चाहिँ हामीले ध्यान दिनुपर्छ, एउटा जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट सम्बन्धीको क्वेसनहरू, एउटा जब बेस्ड। जब बेस्ड भन्ने बित्तिकै हामीले पढिआएका त्यही medicine, surgery, pharmacy, pharmacology, health management, community हेल्थहरू यसमा अन्तर्गत आए। भनेपछि यसमा चाहिँ विभिन्न जेनरल अवेरनेस, अब अहिलेको जिकेहरू भनौँ न, भौगोलिक कुराहरू आउला, पब्लिक कुराहरू आउला, म्यानेजमेन्टका कुराहरू होइन, जेनरल भनौँ न पोलिटिकल कुराहरू, यी धेरै कुराहरू चाहिँ यसले समावेश गर्छ र यसको कन्टेन्टहरू पनि तपाईँहरूलाई दिइनेछ भन्ने कुरा अनुरोध गर्दै अब म यहाँनिर सबै डिटेलमा होइन, मल्टिपल चोइस क्वेसन सबै तपाईँहरूलाई थाहा छ, किनभने तपाईँहरू सबै नयाँ हुनुहुन्न, एक दुईपल्ट इक्जाम दिइसक्नु भएको छ, माइनस सिस्टम हुन्छ। मेरो अलिकति यो पिडिएफ नमिलेर यहाँ थोरै फरक शब्दहरू चाहिँ देखिएको छ है। अब यहाँनिर एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा के भने पहिलो प्रथम चरणको परीक्षामा पास भएका व्यक्तिहरूलाई मात्र दोस्रो चरणमा समावेश गराइनेछ। हेर्नुहोस् त, फर्स्ट फेजमा पास गर्नुभयो भने मात्रै दोस्रो फेजमा चाहिँ हामी प्रवेश गर्छौँ। पहिलो पेपरमै हामी पास भएनौँ भने होइन, फर्स्ट फेज भनेको छ नि, पहिलो पेपरमै हामी पास भएन भने सेकेन्ड पेपरमा चाहिँ हामी जान सक्दैनौँ। अब सेकेन्ड पेपर राइटिङ लेख्ने क्वेसन्सहरू छ भने फर्स्ट पेपर चाहिँ के छ त, वस्तुगत भनेको अब्जेक्टिभ क्वेसन्सहरू।
ट्याक्क एउटा क्वेसन हुन्छ, चारवटा अप्सन हुन्छ, त्यसमा टिक लगाउने, गलत भयो भने -20%। यसरी यो पहिलो पेपरमा पास गर्नुभयो भने मात्रै तपाईँ दोस्रो खण्डमा जान पाउनुहुन्छ है। तपाईँले यो पेपर पास गर्नु भएन भने जान पाइएन। पहिला पहिला हाम्रो स्वास्थ्यको मैले लोकसेवा दिने बेला होइन, अब त्यति बेला त अझै हामीलाई हातले लेखेर दिएको लोकसेवा हो, पछि पछि कालो रङ्ग्याउने लोकसेवाहरू आए होइन। अब अहिले चाहिँ सब्जेक्टिभ भनेको छ, अब्जेक्टिभ भनेको छ, त्यसो भएर एकदम सर्फेसली पढेर चाहिँ पास गरिन्न अहिलेको अवस्थामा है। अलिक गहिरो अध्ययन चाहिन्छ, लेख्ने शैली राम्रो हुनुपर्छ। यो वस्तुगत प्रश्न होइन पास गरियो भने मात्रै हामी राइटिङमा जान्छौँ। द्वितीयमा चाहिँ सब्जेक्टिभ क्वेसन्सहरू सोधिनेछ। सब्जेक्टिभ भन्ने बित्तिकै लेख्ने छोटो उत्तर, 12वटा प्रश्नहरू आउनेछन्, 5 अङ्कको हुनेछ, 60 अङ्क। लामो प्रश्न 4वटा हुनेछन्, 10 अङ्कको 40। 2 घन्टा 15 मिनटभित्र 12वटा छोटो प्रश्न, 4वटा लामो प्रश्न चाहिँ सकिसक्नुपर्छ। र राम्रो पक्ष चाहिँ के भने हेर्नुहोस् त, जब बेस्ड नलेजहरूबाट मात्रै क्वेसन सोधिनेछ। भनेको दोस्रो चरणमा हामीले मेडिकल सब्जेक्टहरू मात्रै पढ्ने पुग्यो है। पहिलो चरणमा जनरल अवेरनेसका कुराहरू, पब्लिक म्यानेजमेन्टको कुराहरू पनि सोध्छ, त्यो चाहिँ मल्टिपल चोइस क्वेसनमा मात्रै सोध्ने भयो। त्यो पेपर पास गरिसकेपछि हामी जब सेकेन्ड चरणमा प्रवेश गर्छौँ, सेकेन्ड चरणमा चाहिँ हामीलाई लेख्ने प्रश्न मात्रै आउने भयो, तर लेख्ने प्रश्न हाम्रो स्वास्थ्यसँग सम्बन्धित सब्जेक्टहरू मात्रै सोधिने भयो कि यो चाहिँ राम्रो पक्ष। पहिलो प्रश्नमा चाहिँ जनरल अवेरनेस, पब्लिक म्यानेजमेन्टको बारेमा पनि सोध्छ होइन, जब बेस्ड नलेज पनि सोध्छ। तर दोस्रो पेपर भनेको चाहिँ तपाईँलाई जस्ट हाम्रो मेडिकल क्वेसन्सहरू मात्रै आउने भयो। र पहिलो र दोस्रो, पहिलो पास गर्नुभयो, दोस्रो पेपर दिनुभयो, दोस्रो पेपरको र पहिलो पेपरको कुल अङ्क जोडेर अनि अन्तर्वार्तामा बोलाउँछ तेस्रो चरणमा है। यसरी तीन तीन स्टेपमा हाम्रो इक्जामको प्याटर्न छ भन्ने बुझ्नु पर्यो है। पहिलो पेपर पास गर्नुभयो भने सेकेन्ड पेपरमा, सेकेन्ड पेपर दिनुभयो भने सेकेन्ड पेपर र पहिलो पेपरको अङ्क जोडेर त्यसपछि अन्तर्वार्ताको लागि सिलेक्ट गरिनेछ भन्ने खालको चाहिँ यसले यो देखाएको छ। ल अब यति भन्दै मैले यसलाई स्टप गरेँ र अब म यसपछि ल अब मैले तपाईँहरूलाई सकेसम्म तपाईँहरूले सोधेको प्रश्नहरूको उत्तर दिने प्रयास गर्छु। मैले खास गरी क्लास तपाईँहरूलाई पिडिएफ सो गर्न पनि सकिन्छ, तर पिडिएफ सो गर्नुभन्दा म यसरी लेखिदिँदै जान्छु, तपाईँहरूले ट्याक्क टिप्दै जानुहुन्छ होइन। र छुट्यो भने पनि यसलाई कुनै समस्या भएन, बुझ्ने प्रयास गर्नुहोला। छुट्यो भने तपाईँहरूले पिडिएफ नोट चाहिँ पाउनुहुन्छ सबै जति हामी पढाउँछौँ है। ल यसरी मैले थोरै अब कसरी पढाइन्छ त भन्दा खास गरी यसबाट तपाईँहरूलाई के क्वेसनहरू सोध्न सक्छ, ट्याक्क हामीले पढ्न त पढ्यौँ तर कहाँनिरबाट प्रश्न गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ। जस्तो अब एनाटोमी फिजियोलोजीको बारेमा हामी पढ्दैछौँ भने पहिलो प्रश्न सामान्यतया के हो त भन्ने प्रश्न गर्न सक्ला सामान्यतया। अब जस्तो फादर भनेर सोधिन सक्छ, फादर अफ एनाटोमी भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्यो। फादर अफ एनाटोमी भनेर सोधियो भने सिम्पल भाषामा हामी कसलाई चिन्छौँ? हेरोफिलसलाई होइन, हेरोफिलस अफ क्याल्सिडेन भन्छौँ हामी, हेरोफिलस अफ क्याल्सिडेन भनेर भन्ने गर्छौँ होइन। हेरोफिलस अफ क्याल्सिडेन भन्ने व्यक्ति जसलाई हामी यो सरी है, हेरोफिलस अफ क्याल्सिडेन भन्ने व्यक्ति जसले पहिलो पटक ह्युमन बडीलाई चिर्ने काम गरे, मानव शरीरलाई छुट्याउने काम गरे होइन, डिसेक्सन भन्छ कि हामी, डिसेक्सन भनेको ह्युमन बडीलाई अलग गरे, अलग गराएर अध्ययन गरे। त्यसो भएर हामी त्यो हेरोफिलसलाई चाहिँ फादर अफ क्याल्सिडेन भन्छौँ, अथवा के अरे हेरोफिलस अफ क्याल्सिडेनलाई फादर अफ एनाटोमी। तर यही चिज फेरि तपाईँलाई प्रश्न गरिदिन सक्छ, फादर अफ मोडर्न एनाटोमी भनेको कसलाई हो त, अर्थात् कसलाई चिनिन्छ त भन्ने क्वेसन गरिदिन्छ। फेरि मोडर्न भनेको अहिलेको एनाटोमी जुन हामी डिस्क्राइब गर्छौँ त्यो एनाटोमीको फादर को हुन् त भनेर प्रश्न गरिदिन सक्छ। अनि यो भन्ने बित्तिकै फेरि यसको एन्सर चाहिँ फरक आउँछ, आन्द्रियस हुने नि यसको एन्सर आन्द्रियस भेसालियस भन्छौँ हामी होइन। यसरी हेरोफिलसलाई चाहिँ हामी नर्मली फादर अफ एनाटोमी भनेर चिन्छौँ, तर आन्द्रेस भेसालियसलाई चाहिँ मोडर्न एनाटोमीको पिता भनेपछि जुन मोडर्नको एनाटोमी, अहिले आधुनिक एनाटोमी भनेर जुन हामी व्याख्या गर्छौँ, त्यसको सुरुवात गर्ने व्यक्ति चाहिँ को हुन् त? आन्द्रेस बेसालियस हुन् है। अब यसरी ह्युमन बडीमा अब फादर अफ फिजियोलोजी भनेर कसलाई चिनिन्छ त भनेर प्रश्न गर्यो होइन। फिजियोलोजी भन्छौँ नि हामी है त, भनेर कसलाई चिने त? क्लाउड बर्नार्ड भन्छौँ हामी। क्लाउड बर्नार्ड भन्ने चाहिँ व्यक्ति थिए जसले फिजियोलोजी के हो त भनेर डिस्क्राइब गरे, व्याख्या गरे, बाहिर पब्लिस्ड गरे। यसरी एनाटोमी भनेको स्ट्रक्चरको अध्ययन गर्ने साइन्स भयो भने फिजियोलोजी भनेको काम हो, फङ्सनको अध्ययन गर्ने साइन्स हो। यसरी फिजियोलोजीको फादर भनेर हामी क्लाउड बर्नार्डलाई चिन्छौँ। एनाटोमीको फादर भनेर कसलाई चिन्छौँ? हेरोफिलस। तर मोडर्न एनाटोमी भनेर सोधियो भने हामी फेरि त्यसलाई त्यति बेला कसलाई सम्झिन्छौँ? आन्द्रेस बेसालियसलाई सम्झिन्छौँ। अब एउटा क्वेसन चाहिँ तपाईँलाई अस्ति नै पनि सोधेको थियो होइन, यो ह्युमन बडी जुन हामी भन्छौँ, ह्युमन बडी एउटा यस्तो स्टेट हुन्छ जस्तो त्यसलाई हामी फुल्ली स्टेबल भन्छौँ कि, स्टेबल, पूर्ण रूपमा स्टेबल भएको है। वा यसलाई अर्को शब्दमा के पनि भन्न सक्छ भने यो हेल्दी स्टेट अफ बडी भन्छौँ कि हामी। पूर्ण रूपमा शरीर स्वस्थ भएको अवस्थालाई के भनिन्छ भनेर क्वेसन गर्छ कहिलेकाहीँ। वा यसलाई अर्को शब्दमा के पनि भनेको छ भने अप्टिमल स्टेट भन्छ कि अफ बडी भनेको बडीको अप्टिमल स्टेट भनेर कसलाई चिनिन्छ भनेर क्वेसन सोधेको छ। यो क्वेसन आयो भने तपाईँले के एन्सर दिने होला? कहिले यहाँ तपाईँलाई सोधिदिन्छ के भन्ने त त्यसलाई? Optimal state, that is called homeostasis भन्ने एउटा वर्ड प्रयोग गर्छौँ। होमियोस्ट्यासिस, मान्छे पूर्ण रूपमा सन्तुलित भएको अवस्थालाई हामी होमियोस्ट्यासिस भन्छौँ। सो यो वर्ड है तपाईँलाई अस्ति नै पनि कतैतिर प्रश्न गरेको छ, कतैतिर कुन कुन मलाई ठ्याक्कै एक्ज्याक्टली अहिले याद त भएन, तर कुनै प्रदेशमा यसरी मानव शरीर पूर्ण रूपमा स्टेबल भएको अवस्था, हेल्दी स्टेट भएको अवस्थालाई के भनिन्छ भनेर कहिलेकाहीँ प्रश्न गरिदिन्छ। त्यो भनेको हामीले होमियोस्ट्यासिस भनेर भन्ने गर्छौँ। अब यहाँनिर कहिलेकाहीँ तपाईँलाई सोधिदिन सक्छ, जस्तो ह्युमन बडी होइन, अब ह्युमन बडीको स्टार्ट केबाट हुन्छ? सेल। मानव शरीरको cell is a basic unit भन्छौँ हामी, सबैभन्दा सानो युनिट अफ बडी। यो बडी भन्यो भने हामी सेल होइन, हो नि है। Cell is a basic unit. सेललाई कसले पत्ता लगाएका थिए? रोबर्ट हुकले। हामीले यो पनि कहिलेकाहीँ सोध्दैन, अब हामी त यति त जाँदैनौँ, तैपनि मैले आज एउटा क्लासको रूपमा मात्रै तपाईँलाई जस्ट हामी 1665 एडीमा ह्युमन बडीमा सेल हुन्छ अरे भनेर पत्ता लगाउने व्यक्ति रोबर्ट हुक थिए। कहिलेकाहीँ सेल कसले पत्ता लगाएको भन्ने प्रश्न आइदिएला, रोबर्ट हुक होइन। हामीले सेललाई अर्को सेलसँग मिसाइदियौँ भने के हुन्छ त? सेल प्लस अर्को सेल मिसियो भने it is equal to tissue. यसलाई हामी टिस्यु भनिदिन्छौँ, तन्तु। अब यहाँनिर कहिलेकाहीँ हामी झुक्किन्छौँ कि हिस्टोलोजी भनेको के? स्टडी अफ सेल, सेलको अध्ययन गर्ने विज्ञानलाई, सरी टिस्युको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हिस्टोलोजी। तर सेलको अध्ययन गर्ने विज्ञानलाई के भन्ने त फेरि? साइटोलोजी। अब त्यो साइटोलोजी र हिस्टोलोजीमा के फरक भनेर कहिलेकाहीँ हामी झुक्किन सक्छौँ, झुक्काइदिन सक्छ। भोलि गएर मानव लामो प्रश्नहरूको उत्तरहरू लेख्नु पर्यो, साइटोलोजी र हिस्टोलोजी के हो भन्ने सोध्दैला। टिस्यु होइन, अब एउटा टिस्युसँग अर्को टिस्यु मिल्यो भने के हुन्छ त? एउटा ह्युमन एउटा टिस्युसँग टिस्यु मिल्यो भने के हुन्छ? It makes organs. यसलाई हामी अर्गन्स भन्छौँ, अङ्ग बन्छ होइन। एउटा अङ्गसँग अर्गन्स प्लस अर्गन्स, एउटा अर्गनसँग अर्को अर्गन मिल्यो भने के हुन्छ? त्यसले के क्रिएट गर्छ? सिस्टम क्रिएट गर्छ, अर्थात् प्रणाली बनाउँछ। टिस्यु टिस्यु मिलेर अङ्ग बन्छ। अब यहाँनिर प्रश्न गरिदिन्छ, अब how many types of tissue in body भन्यो भने there are 4 types. अब यो पनि प्रश्न गरिदिन्छ, 4 प्रकारको टिस्यु हुन्छ ह्युमन बडीमा, 4 प्रकारका टिस्युहरू के के हुन् भनेर सोध्दैला क्वेसन। अब इपिथेलियल, कनेक्टिभ, मस्कुलर, नर्भस, चार प्रकारको छ नि त सिस्टम। अब सिस्टम प्लस अर्को सिस्टम मिलेर एउटा कम्प्लिट बडी बन्छ नि त, पूर्ण रूपमा शरीर, अ कम्प्लिट बडी भनेपछि अब तपाईँलाई क्वेसन, एउटा कम्प्लिट बडी बन्नको लागि सुरुवात केबाट हुन्छ? That is the cell. एउटा मानव शरीर बन्ने भनेको सेल। सो यहाँनिर प्रश्न गरिदिन सक्छ, सेल भनेको चाहिँ बिल्डिङ ब्लक भन्छौँ कि हामी, बिल्डिङ ब्लक अफ बडी, शरीरको ब्लक अर्थात् इट्टासँग कम्पेयर गरिन्छ नि, बिल्डिङ ब्लक अफ बडी भनेर कसलाई चिन्ने? सेललाई। Cell is a building block of body. Cell बिना शरीरको संरचना बन्दैन भन्ने कुरा यसले सो गर्यो नि त। त्यसरी बेसिक युनिट, आधारभूत एकाइ, शरीरको युनिट, बेसिक युनिट भनेर कसलाई चिनिन्छ? सेल। सेलहरूको समूहलाई के भनिन्छ? टिस्यु। टिस्युहरूको समूहलाई के भनिन्छ? अर्गन्स। अर्गन्सहरूको समूहलाई के भनिन्छ? सिस्टम। अब तपाईँलाई क्वेसन गरिदिन सक्ने के हो भने होइन, the group of cells that make dot भन्यो। अब मानव एकछिन क्वेसन आयो, यहाँनिर टिस्यु आयो, अप्सन बीमा अर्गन्स आयो, अप्सन सीमा सिस्टम आयो, अप्सन डीमा। ल अब तपाईँहरूको एन्सर के हुन्छ? कम्प्लिट ह्युमन बडी भन्ने आयो। ल अब यसको एन्सर के दिनुहुन्छ? म तपाईँलाई यहीँ क्वेसन बनाइदिन्छु, तपाईँहरूलाई क्वेसनको यहीँ उत्तर सोध्छु म। अब यसको एन्सर दिनुहोस्, यसको एन्सर के होला? A group of cell that make tissue, organ, system a complete human body. ल अब यसले के प्रश्न गर्यो? सेलहरूको ग्रुप मिलेर बनेको स्ट्रक्चरलाई के भनिन्छ भनेर सोध्यो। यसको एन्सर के दिने त? अब सेल दिने कि टिस्यु दिने कि सरी अर्गन दिने कि सिस्टम दिने, कम्प्लिट बडी? यसको राइट एन्सर के भयो त? The right answer is a tissue, होइन? सेलहरूको समूहले बन्ने स्ट्रक्चर के हो त? टिस्यु। ल अब म तपाईँलाई अर्को क्वेसन गर्छु, तपाईँहरूको एन्सर के हुन्छ है? How many systems are present in human body भनेर क्वेसन गर्यो। अब यसको एन्सर के दिनुहुन्छ है? अप्सन ए 9वटा system, option be 10, option C 11, option D 12, 12। ल यसको एन्सर के हो त? ल यो क्वेसन गर्यो। अब ह्युमन बडीमा कतिवटा सिस्टम्सहरू छ? 9, 10, 11, 12 के होला यसको एन्सर? सबै मिल्छ, 9 पनि मिले जस्तो लाग्छ, 10 पनि मिलेको जस्तो लाग्छ, 11 पनि मिलेको जस्तो लाग्छ, 12 पनि मिलेको जस्तो लाग्छ। यसमा धेरै साथीहरूको प्रश्न आउँछ कि सोध्नुहुन्छ, सर कतिवटा भन्ने त, 11 भन्ने कि 10 भन्ने कि 12 भन्ने कि? तपाईँले गुगलमा सर्च गर्नुभयो भने सबै 9 पनि भेटिन्छ, 10 पनि भेटिन्छ, 11 पनि भेटिन्छ, 12 पनि भेटिन्छ। ल रत्नाजीले 9 होइन, परेक आचार्यजीले 11, भूमिकाजीले 10। ल यसको ठ्याक्कै एक्ज्याक्ट एन्सर यो भन्न चाहिँ गाह्रो छ साथीहरू, ठ्याक्कै यो भनेर किटान कसैले पनि गर्न सक्दैन, तर ओभरअल सबभन्दा राम्रो एन्सर चाहिँ 11 भन्दा बेस्ट होला मेरो विचारमा। 11 will be best answer है। 9, 10, 11, यदि 11 अप्सन छ भने 11 पहिलो प्रायोरिटी दिनु होला भन्छु म, किनभने धेरै ठाउँमा 11वटा सिस्टमको व्याख्या चाहिँ गरेको पाइएको छ। सो the 11। ल रोशनाजीले मैले यसको एन्सर बुझिनँ भन्नुहुन्छ, कुन चाहिँ होला? कुन क्वेसन कुन? ए 11, ओके ल त्यही त 11 हो कि 10 हो भन्नुभएको छ। ल त्यही त मैले ठ्याक्कै भने नि यसको एन्सर एक्ज्याक्टली यो भनेर भन्न चाहिँ गाह्रो छ होइन, तर तपाईँले सर्च गर्नु न, how many system in human body भन्नुभयो भने अलमोस्ट धेरै ठाउँमा उत्तर चाहिँ 11 भेटिन्छ कि गुगलमा, एआईमा, धेरै ठाउँमा। त्यसो भएर ओभरअल धेरै एन्सर हामीले जे भेट्छौँ त्यसलाई नै उत्तर दिँदा राम्रो होला। अब यहाँनिर 11वटा एन्सर के के त भन्ने फेरि प्रश्न है, यो एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। एउटा चाहिँ सम्झिनुपर्ने के भने यो इन्टेगुमेन्टरी सिस्टमलाई हामी त्यति धेरै ध्यान दिँदैनौँ कि यो गुमेन्टरी सिस्टम एउटा यो एउटा सिस्टम छ होइन, यसलाई चाहिँ म पहिलो नम्बर राख्छु, इन्टेगुमेन्टरी सिस्टम भनेर भन्छ। यो सिस्टमको नाम चाहिँ त्यति धेरै ठाउँमा व्याख्या भेट्छ, तर भनौँ न हामीले चाहिँ यो सिस्टमलाई त्यति धेरै वास्ता गर्दैन, तर एउटा सिस्टम चाहिँ वास्तवमा यसलाई राखेको चाहिँ छ है। इन्टेगुमेन्टरी सिस्टम भन्ने बित्तिकै यसको मुख्य के हो त काम भन्ने प्रश्न गर्छ। यसको मेन काम भनेको तपाईँहरूले प्रोटेक्सन भन्नु होला। प्रोटेक्सन मेन काम प्रोटेक्सन हो। के के पर्छ त? स्किन, छाला यसको पार्ट हो, तपाईँलाई सोध्छ है। स्किन, हेयर, कपाल, कपालले पनि केही कुराहरू, नेल्स, खास गरी जहाँ केराटिनले बनेका प्रडक्टहरू छ ती प्रडक्टहरू चाहिँ इन्टेगुमेन्टरी सिस्टममा पर्छ। जस्तो कपाल, नङ, हामी केराटिनाइज्ड स्ट्रक्चर भन्छौँ नि, केराटिनले बनेका, यो केराटिन प्रडक्ट छ यसमा, त्यो केराटिनले बनेको प्रडक्ट भएको भएर त्यसलाई हामी इन्टेगुमेन्टरी सिस्टम भनेर व्याख्या गर्छौँ। अब इन्टेगुमेन्टरी सिस्टमलाई नमान्ने हो भने 10 हुन्छ, तर यसलाई मान्ने भने 11, तर मान्नुपर्छ कि, त्यसो भएर म यसलाई मान्नुहोस् भन्छु, तपाईँहरूलाई म फोकस गर्छु। एउटा हो स्केलेटल सिस्टम होइन। स्केलेटल सिस्टम भन्ने बित्तिकै हामी स्केलेटललाई दुईटा कुराले सम्झिन्छौँ, एउटा सपोर्ट, एउटा स्ट्रक्चर। त्यही भएर स्केलेटल सिस्टमको मेन काम के हो त भनेर क्वेसन गर्यो भने एउटा काम यसको सपोर्ट हो र यसले अर्को के काम गर्छ? स्ट्रक्चर, मानवको स्वरूप दिएको छ, मान्छेको शरीर बनाएको छ होइन, स्केलेटल सिस्टम। यसमा खास गरी हामी दुईटा कुरालाई फोकस गर्छौँ, एउटा बोन, एउटा कार्टिलेजलाई फोकस गर्छौँ स्केलेटल सिस्टममा। अन्त टेन्डनहरू पनि आउँछ, तर मुख्यतः यसमा। अब तेस्रो मस्कुलर सिस्टम, मसल सिस्टम, मांसपेशीहरूले बनेको सिस्टम, मस्कुलर सिस्टम। मस्कुलर भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ? मुभमेन्ट होइन। अब यसलाई अर्को शब्दमा के पनि भन्ने गरिन्छ? मोटर अफ बडी पनि भन्ने गरिन्छ। शरीरको चालक भनेर कसलाई चिनिन्छ? मस्कुलर सिस्टमलाई। 4 नम्बरमा हाम्रो अर्को आयो nervous system. Nervous system, nervous भन्ने बित्तिकै हाम्रो दुई तिनवटा कुरा आउँछ। एउटा कन्ट्रोल पनि हो, नियन्त्रण हाम्रो बडीलाई कसले गर्छ, that is the nervous. अर्को कम्युनिकेसन्स पनि हो, सूचनाहरूको आदान प्रदान। अर्को चाहिँ कोअर्डिनेसन्स पनि हो। कन्ट्रोल, कम्युनिकेसन र कोअर्डिनेसन त्यो नर्भस सिस्टमबाट भएको छ। अर्को इन्डोक्राइन सिस्टम। इन्डोक्राइन सिस्टम भन्ने बित्तिकै हामीले केलाई सम्झिन्छौँ? हर्मोन, हर्मोनहरूको उत्पादन गर्ने सिस्टम, जसले हर्मोनहरू उत्पादन गर्छ इन्डोक्राइन सिस्टम होइन। हुन त हर्मोनको काम पनि नियन्त्रण हो, कन्ट्रोल हो होइन, रेगुलेसन पनि हो, जस हर्मोनको पनि भूमिका चाहिँ छ त्यसमा। अर्को हाम्रो कार्डियोभास्कुलर सिस्टम। कार्डियोभास्कुलर सिस्टम, रक्त सञ्चार प्रणाली भन्ने बित्तिकै यसको काम के हो त भन्ने ट्रान्सपोर्ट। सबभन्दा महत्त्वपूर्ण काम के हो? ट्रान्सपोर्ट। एउटा चिजलाई अर्को ठाउँमा पुर्याउने काम कसको काम हो? Cardiovascular system. अर्को हाम्रो भन्छ लिम्फेटिक सिस्टम, जसलाई अर्को शब्दमा हामी इम्युन सिस्टम पनि भन्छौँ। इम्युन सिस्टम, लिम्फेटिक सिस्टम। हजुर।
यो रिन्यू गर्नुपर्ने रहेछ जुम चाहिँ, अर्को जुम परेको रहेछ आज चाहिँ। हामीले मिस्टेक गऱ्यौँ कि अर्को जुम परेको रहेछ। यसलाई आजलाई चाहिँ सकाउँदा कसो होला सर?
हुन्छ, म 2 मिनटमा सक्दिनँ।
हुन्छ सर, आजलाई चाहिँ यो अलि रिन्यू पर्नुपर्ने जुम रहेछ, अर्को मैले पनि थाहा भएन कि।
ल हस् हस्, ओके, ल हस्। ल लिम्फेटिक सिस्टम, इम्युन सिस्टम जसको मेजर काम भनेको डिफेन्स हो होइन, लड्ने, प्रोटेक्सन गर्ने, कीटाणुहरूलाई नष्ट गर्ने काम गर्छ। 8 नम्बरमा रेस्पिरेटरी सिस्टम, पाचन भनौँ न श्वास प्रश्वास प्रणाली, ग्यासहरूलाई इन्टेक गर्ने र आउट गर्ने भन्ने बित्तिकै खास गरी हामी यसमा के भन्छौँ? ग्यास एक्सचेन्ज भन्छौँ है त। म ठ्याक्कै आज यो 12वटा सिस्टम ग्यास रेस्पिरेटरी, त्यस्तै गरी डाइजेस्टिभ सिस्टम अर्को होइन, जसमा के काम हुन्छ? डाइजेसन हुन्छ, एब्जर्प्सनको काम हुन्छ होइन, डाइजेसन भयो, एब्जर्प्सन भयो होइन, एलिमिनेसन, निष्कासन गर्ने काम, शोषण गर्ने काम गर्छ है त। 10 नम्बरमा युरिनरी सिस्टम, जसले के गर्छ? युरिनहरूलाई आउटपुट गर्ने काम गर्छ, वेस्टहरूलाई, अर्थात् वेस्ट भनौँ वा लिक्विड फ्लुइड भनौँ न, फ्लुइडको ब्यालेन्स गर्ने काम गर्छ।
यो सिस्टमले। त्यसपछि लास्टमा रिप्रोडक्टिभ सिस्टम, जसको काम भनेको प्रजननसँग सम्बन्धित छ, होइन? रिप्रोडक्टिभ सिस्टम जसलाई हामी प्रजनन भन्छौँ, खास गरी रिप्रोडक्सन, जेनेटिक ट्रान्सफरका कुराहरूदेखि लिएर धेरै कुराहरू, होइन? प्रोक्रिएसन भन्छौँ हामी, सन्तानको निरन्तरता, यस्ता कुराहरू चाहिँ जोडिएका छन्। यसरी हेर्दाखेरि मुख्यतया हाम्रो बडीमा हामीले 11वटा सिस्टमको चाहिँ कुरा गर्छौँ। इन्टेगुमेन्टरी सिस्टम एउटा भइहाल्यो है, ठिक छ। अर्को स्केलेटल सिस्टम। ल, अब यसको बारेमा चाहिँ हामी डिटेलमा एनाटोमीमा पढ्छौँ। मलाई लाग्छ 4-5 दिन, म्याक्सिमममा एक हप्तासम्म यो कोर्स भ्याइदिन्छु एनाटोमीको। तपाईँलाई चाहिने कुराहरू मात्रै म फोकस गर्छु र जहाँनिर प्रश्न हामीलाई सोध्न सक्छ अहिले हामी मल्टिपल चोइस क्वेसनलाई फोकस गर्छौँ। सँगसँगै हाम्रो लङ सब्जेक्टिभ क्वेसनलाई पनि ह्यान्डल गर्दै जान्छौँ अहिलेदेखि नै। अनि लेख्ने बानी बसाल्नु होला साथीहरू, लेखेर पढ्ने बानी बसाल्नुहोस्। म पढाउँदै जान्छु, म लेख्दै जान्छु, तपाईँले पनि आफ्नो कपीमा टिप्नुहोस्, होइन? जति सक्दो लेखेको राम्रो हुन्छ भन्दै म आजलाई चाहिँ ब्रेक लिन चाहन्छु। Thank you so much. हामी यसै गरी अगाडि बढौँला भन्दै ल आजलाई चाहिँ thank you so much है तल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
Okay, thank you sir, thank you so much sir, thank you. Okay साथीहरू, आजको एउटा क्लास चाहिँ हाम्रो सकिएको छ, त्यसपछि अर्को क्लास हुन्छ। यहाँहरूलाई अहिलेको क्लास चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो आजको क्लास तपाईँहरूलाई चाहिँ? कस्तो भयो त आजको क्लास? हेर्नुभयो, कस्तो भयो? तपाईँले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले, राम्रो भयो कि बेस्ट भयो कि नराम्रो पनि भन्न पाइन्छ है। तपाईँलाई राम्रो लागेन भने राम्रो लागेन सर पनि भन्न पाइन्छ। सबैजनाले कमेन्ट गर्नु त, तपाईँहरूको प्रतिक्रिया के छ त आज हजुरहरूको राम्रो लाग्यो कि नराम्रो बुझेन भन्नु पनि पाइन्छ है। कस्तो लाग्यो भन्नुभएको छ, एकदम बेस्ट, एकदम बेस्ट, राम्रो भयो सर भन्नुभएको, राम्रो भयो भन्नुभयो। सबैजनाले कमेन्ट गर्नु होला साथीहरू, सबैजनाले कमेन्ट गर्नु होला। फेरि अर्को क्लास हुन्छ हाम्रो है। एकदम राम्रो भयो, बेस्ट थियो सर भन्नुभयो साथीहरूले, बेस्ट थियो भन्नुभयो। त्यही त मैले भनिसकेको थिएँ अघि चाहिँ, अब मैले बेस्ट भन्न मिलेन, तपाईँहरूले क्लास लिनुहोस् त्यसपछि मात्रै हेर्नु होला भन्नुभएको थियो। ल त्यो अब एकदम बेस्ट, बेस्ट, राम्रो क्लियर छ सर भन्नुभएको छ, एकदम खतरा छ भन्नुभएको छ, एकदम बेस्ट भयो भन्नुभएको छ, क्लास राम्रो छ सर भन्नुभएको छ, एकदम बेस्ट सर भन्नुभएको छ, ल एकदम बेस्ट बेस्ट भन्नुभएको छ, एकदम राम्रो छ भन्नुभएको। ल साथीहरू ठिक छ, अब हामी अर्को क्लास पनि एकछिन हेर्छौँ है। एकदम राम्रो छ, सबभन्दा धेरै चाहिँ उहाँहरूकै हुन्छ है, उहाँ सरकै हुन्छ है। ओके ल, त्यसपछि अब मैले भनिसकेँ धेरै साथीहरूले त्यहाँ आफ्नो सिट सुरक्षित गरिसक्नु भएको छ। अब 11जना मात्रै बाँकी हुनुहुन्छ। 11जनामा चाहिँ को को पर्ने भन्ने कुरा हो है। नर्मल फीमा 50% छुटको लागि अब 11जना बाँकी हुनुहुन्छ। यो वाट्सएपमा मेसेज गर्नुहोला है। यदि तपाईँलाई क्लास राम्रो लाग्यो र नर्मल फीमा चाहिँ म पास यो क्लास लिएर पास गर्न सक्छु र अनि सरकारी सेवामा प्रवेश गर्न सक्छु भन्ने टाइपको कसलाई लागेको छ भने तपाईँहरू यो वाट्सएपमा मेसेज गर्नु है। 11जना पछि पनि हुँदैन है फेरि है। ल ओके साथीहरू, यसपछि म तपाईँलाई एउटा क्लास फेरि गराउँछु र यही जुममा आज चाहिँ हाम्रो यो जुम चाहिँ रिन्यू गर्नु पनि जुम परेको हुनाले चाहिँ हजुरहरूले यही जुममा फेरि जोडिनु होला है। 2 मिनटपछि यही जुममा जोडिनु होला, अर्को क्लास पनि हुन्छ हजुरहरूलाई है। अब भर्नाको लागि चाहिँ हजुरहरूले यो वाट्सएपमा एसएमएस गर्नुहोला है। मैले तपाईँहरूलाई क्लियर गरिदिएको छु, सर चाहिँ क्लास कस्तो हुन्छ भनेर तपाईँले पहिला हेर्नुहोस् भनेको थिएँ। र अर्को कुरा धेरैलाई थाहा छ, हाम्रो 7-8 वर्षदेखि चाहिँ नेपालकै सबैभन्दा धेरै विद्यार्थीहरूलाई पास गराइरहेको छौँ हामीले है। तपाईँहरूलाई धेरैले।